आमा जस्तो पीडा दुनियाँमा कै छ। आमा तिमी फर्किआउँछौ मेरो आश झिलो। आमा, मेरी आमा, मेरी आमा।
लक्ष्मी।
होइन, के गर्न कराखौ भनेको के? के भयो?
तँलाई अलिकति पनि लाज शरम लागेन त्यस्तो अपाङ्ग छोरालाई हात उठाउनलाई?
के को लाज हो? खान सक्छन् र के को लाज हो? काम गर्न सक्दैनन्? त्यसलाई काम लागेको गरे कि गरेन? खान उता जाऊ।
हामीले देखेको सपना र बालबालिकाको सपनाहरू व्यर्थै गएछ नि। हाम्रो सपनामाथि त्यो मुखियाले त आगो लगाइदिएछ च्वास्स पारेर।
के व्यर्थ भयो? कहाँ के भयो? मैले त अलि कुरा बुझिनँ नि।
ल हेर, यसले त्यो बढालेको ढङ्ग, त्यो कसरी बढालेको ढङ्ग के गरेर बढाले छस् भनेको के? कसरी राम्रोसँग तँलाई ढङ्ग छैन, कसरी लाउने? बढालेको ढङ्ग के हो त्यस्तो, हँ? राम्रोसँग बढ।
राम्ररी बढाले। मुखियाको त झन् के कुरा गर्ने, कहिल्यै मरुला जस्तो गर्दैन नि।
त्यही त नि जुरेली नानी, मुखिया अजम्बरी झैँ अर्छ, कहिल्यै नि मर्न पर्दैन कि झैँ अर्छ।
फेरि टानी आमाले पिट्नुहुन्छ कि बा?
पिट्दिनँ, तैँले पिट्दिनँ, म छु।
हजुर।
अब त्यसले पिट्यो भने त्यसलाई मैले पिट्छु। ल, हे यहाँ बस है।
ल, ल, ल।
के यहाँ बस्न पर्दैन। होइन, मैले तँलाई त्यहाँ गोबर सोर्न लगाएको होइन, अनि फेरि घट्टामा जान ख। कतिखेर जाने हो?
यस्तो छ छोरा भनेपछि अन्त यसलाई जतिखेर पनि काममा नारेको नारे गर्छ।
काम नगरेर के गर्छ त? यति खान सक्छ र?
खाना त तैँले नि खान्छस् के अरे नि?
होइन, तँ त के हो त डङ्की यस बेलासम्म लाग्छ भनेको के?
फेरि यहाँ थुपुक्क बस, फेरि यहाँ बस। तँसित मैले एउटा दुईवटा कुरा गर्नु पर्यो। जति बेला पायो छोराछोरी पिटाइछ, खाइछ, सौताका छोराछोरी भन्दैमा यति मान्छे गर्नुपर्छ? तेरा त छोराछोरी होइनन् त, मेरा त हुन् के अरे नि? मैले माया गर्न पाउनु भएन? जतिखेर सुकै काममा नारेकी छ, नारेकी छ, खाए भनेकी छ, मैले ल्याएको छु र अनि पकाएर दिएछ, खाछ।
टानी आमा, मलाई तुट्नु बरु टानीलाई टानी
मार्ने।
टानी, टानी, टानी। आइज, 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 टानी। आइज, आइज, टानी, आइज, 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 आइज। आइज, टानी, आइज, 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 आइज। नलो, टानी, नलो, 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 आइज, आइज, आइज। नलो, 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 टानी, नलो, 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 ए टानी, नलो, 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 नानी, टानी, नलो, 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 नलो। हामीले त डरै, डरै,
यता सुन।
के सुन्न पर्यो अब? के बाँकी छ र सुन्नलाई?
नरोइ सानी, नरोइ त, नरोइ त। अब नरोइ, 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 नरोइ। एकछिन, एकछिन चुप लाग त। यता सुन। ती हिजो के के भए, के भएनन् भन्ने कुरा, ती सबै कुरा भुल्दे। ठिक छ, हिजो सौता थिए। तँ मरेर गई, यी छोराछोरीलाई टुरा छोडेर गई। त्यहाँबाट यी केटाकेटीलाई थोरै तैँले माया नदिएदेखि कसले माया गर्छ? मैले त आजसम्म अलिअलि सुध्रिन्छस् कि भनेर म नबोली नबोली बसेँ। म नबोलेको मेरो मौनताको फाइदा नउठाई। मैले यी केटाकेटीलाई राम्रो तरिकाले पाल्छु भनेर मैले गाउँभरि सबै मान्छेलाई भनेको छु। भोलि बिहान कोही आएर यहाँ हेर्दाखेरि के भन्छन्, कस्ती आमा परी रहेछ, कस्ती रहेछ सौता भन्ने पनि, यस्ता त कोही पनि हुँदैनन् भनेर दुनियाँले कुरा काटेका छन्। तँलाई थोरै सरम लाग्दैन? यस्तो अपाङ्ग छ, यसलाई कहिले आलु खन्न जा भनेकी छ, कहिले घट्टमा जा भनेकी छ, कहिले गोबर बोक भनेकी छ। सक्छ यसले? देखेछस्? यो एउटी छोरी हो, छोरीको ठाउँमा छोरी छ, छोराको ठाउँमा दुईटा छोरा छन् भनेर बसे हुँदैन। तेरो एउटा छोरो छ, एउटा छोरोको बदली दुईटा छोरा एउटी छोरी छन् मेरा भनेर बस। सधैँ हेला गरेकी छ, खाए भनेकी छ, खाना त खान्छन् के अरे, बाँच्नको लागि खान परेन।
होइन, अझै तिमीहरू यहीँ बसिरहेका छौ भनेको। हेर है बुढा,
यहाँ बस।
तिमीले धेरै टाउकोमा नटेकाउ। तिम्रो छोराछोरीलाई के गर्ने हो? काँधमा बोकेर हिँड्ने कि टुप्पीमा लगाएर हिँड्ने हो? जेसुकै गर, जे गर्न मन लाग्छ गर। तिम्रो छोराछोरी जे गर्ने हो जेसुकै गर, तिमी आफै गर तिम्रो छोराछोरीलाई।
ल ल ल, अब शान्त भए त, अब नबम्के त, कति बम्केको हो। यता सुन, भोलि बिहान न यी छोराछोरी अजम्बरी छन्, न तँ अजम्बरी छस्, न म अजम्बरी छु। एक दिन त कसैले न कसै सबैलाई जानुपर्छ। सबै यहीँ सधैँभरि बस्ने त होइन, मरेर लिएर जाने के हो र? भोलि बिहान तँलाई फ्याट्ट काला आएर लग्यो भने मरेरै जाने हो। यी केटाकेटीलाई कमसेकम थोरै माया गरेर त देखा। यी पनि त कसैका सन्तान हुन्, मेरै सन्तान हुन्। तैँले आफ्नो छोरालाई कसरी माया गर्छस् त्यस्तै गरी यसकी आमाले पनि यिनीहरूलाई माया गर्छन्। अहिले कति यिनीहरूलाई दुःख परेको छ। त्यो कमसेकम यसकी आमालाई भुलाउने व्यवहार गरेर देखा कहिले काहीँ। भोलि बिहान यिनै छोराछोरी चाहिन सक्छन् तँलाई।
बा, एक दिन होइन दुई दिन होइन, सधैँ सानी आमाले यस्तै गर्छिन्। मलाई त सम्झ, यो दाइले कसरी सहन्छ? मलाई त सधैँ यही पिर भयो कि दाइलाई कुन दिनमा सानी आमाले मारिदिन्छन् भनेर।
नरो नरो नानी नरो है। यता सुन, अब यसले तिमीहरूलाई गाली गर्ने, डक्ने, हप्काउने दप्काउने मात्रै गर्ने हो। यसले मारिहाल्दिन। यसलाई पनि थाहा छ मैले मारेँ भने म जेलमा जान्छु भनेर। मैले तिमीहरूलाई मार्न दिन्छु त नि, म छु नि यहाँ। मैले तिमीहरूलाई जसरी नै सुरक्षित राख्छु, तिमीहरू त्यस्तो पिर नगर। म यसलाई कुन दिन यसका ढन्डा सेकाउँछु मैले। ती छोराछोरीलाई अबदेखि पिटेको देखेँ भने मैले जानेको छु, कुन दिन तेरो ढन्डा सेकाउन नपरोस्।
खुबै यी दुईटाको मात्र होइन, कुन दिन तिम्रै डढालो सेकाम्ला बरु। बडा उ गरेको हेर, पानी ल्याएको यति आधी गाग्री पानी बोकेर अलक्षिन छैन।
म अहिले दुध तताएर ल्याउँछु अनि दुध खाउला, तिमीहरू भित्र गएर बस, यहाँ बाहिर जाडो ल्याउँछु। उठ उठ गएर बस, म दुध लिएर आउँछु है, अनि दुध तताएर।
त्यहाँदेखि त अगाडि हिँड्छ, हिँड्छ।
ए पुण्यप्रसादजी, पुण्यप्रसादजीको त ढोकामा चाबी पो लगाएर रहेछ त। ल झन् बेलुका भेटौँला भनेर त्यत्रो सल्लाह गरेको, कहाँ गयो होला नि? गाउँतिर गयो होला, मैले त्यतै जानु पर्यो। यी पुण्यप्रसाद पनि कता गएछन्? झन् बेलुका भेटौँला है, त्यो उसको पाठशालाको कुरा गर्नुपर्ने छ भनेर भनेको, अहिले घरमै छैनन् बा। यिनका पछि पछि हिँड्दा हिँड्दै झन् मेरो यो पाठशाला खोल्ने पनि त्यत्तिकै कथा जस्तै हुने भयो। ए अर्के कटुवाल, यो कटुवाल कता हिँडेको रहेछ?
ए मास्टर साहब नमस्कार।
नमस्ते। तिमीसँग त सानो कुरा छ बाबु।
मसँग सानो कुरा छ, ल भनिहाल्नुहोस् न त, के कुरा पऱ्यो त्यस्तो मास्टर साहब?
ल म आउँछु त्यहीँ आऊ। के हो तेरो पारा? मैले त राम्रो कुरा सुनेको छैन।
होइन मास्टर साहब, के सुन्नुभयो र नराम्रो कुरा?
तैँले एउटा कटुवाल भएर आफ्नो औकातमा बस्ने गर।
त्यो सामन्ती मुखियाको पछि पछि लाएर हिँडेर त्यसलाई उचालेर के फाइदा पाउँछस्? भोलि तेरा छोराछोरी पनि त यही गाउँमा बस्ने हुन्, तिनलाई शिक्षा दीक्षा दिनु छैन? तैँले त पाठशाला खोलेको, यो गाउँमा परिवर्तन भएको विरोध गर्दै हिँड्छस् अरे त।
मास्टर साहब, क ख नपढिकन म मर्ने बेला भयो, क्या कहाँ पढ्न पर्यो अब क ख र आमले? म त मर्ने बेला भइसक्यो, छोराछोरीले त मुखिया कहाँ जाने, कुटो कोदालो गरेर अनि उनको पेट पाल्ने हो। अब क ख पढेर के काम छ यहाँ? केही छैन। अनि अर्को कुरो मास्टर साहब, मुखिया कहाँ नगई त मेरो त घर त चल्दैन। म त पेटको लागि पनि मुखिया कहाँ त जानै पर्यो। अब उसलाई दिएको छ एक मोहर, सुका मोहर दिएको छ, यसो केटाकेटीलाई वरापरि किनिदिएको छु त्यहीँ मुखिया कहाँबाट। अनि एक दुई पाथी धान दिएको छ, केटाकेटीले मिठो चोखो बेला बेला खाएका छन्। अनि म मुखियाका पछि नलाएर तपाईँका पछि लाग्ने? तपाईँले भन्नुभएको होइन, जता जता बाहुन बाजे उतै उतै सुवा भनी त तपाईँहरूको बाहुनको हो नि। म त लाग्नै पर्यो त मुखिया कहाँ। मेरा बच्चा बच्चीले किन पढ्न पर्यो छ अब?
हो, यस्तै सोच्छौ र पो त कहिल्यै पनि विकास हुन सक्दैन। यी सामन्तीहरूको शोषणबाट हामी मुक्त हुन सक्दैनौँ। कुरो त्यसो होइन हर्के, सुन, तैँले त्यो मुखियाका काम गर्दा गर्दै दुई वर्ष बिताउन लागिसकिस्। तेरा पुर्खाले पनि त्यहीँ काम गर्दै गर्दै आफ्नो जुनी फाले। अब तेरा छोराछोरीलाई पनि त्यसैका काम गराएर हलो जोताएर अनि तैँले तिनको जिन्दगी फाल्न चाहन्छस्? त्यसो होइन नि। अब तिनलाई शिक्षा दीक्षा दिएर आफ्ना खुट्टा उभिन सक्ने, केही गर्न सक्ने बनाउनु पर्छ। त्यो अब सोचाइमा केही परिवर्तन गर हर्के, बुझिस्?
ए मास्टर साहब, म त दुई विषय लागिसकेँ, अब मलाई त्यसको क खको मलाई मतलब छैन, भएन। अब केटाकेटी हुन्, अब बिहान गयो भने यसो चिया रोटी मुखियाले दिएकै छ, अब मलाई पेट पाल्न दिएकै छ। अनि मुखिया कहाँ काम नगरेर के गर्ने? हिजो तपाईँले पनि त्यही मुखियाका केटाकेटीलाई क ख सिकाएर बस्नुभएको होइन मुखिया कहाँ? अहिले औकात मलाई सिकाउनुहुन्छ? हिजो तपाईँको औकात पनि त त्यही मुखिया कहाँ थियो नि त। त्यत्रो वर्ष मुखियाका केटाकेटीलाई पढाएर सिकाएर आफूले एउटा झोला फेर्न सक्नुभएको छैन, अनि के का लागि पढ्न परेको छ मास्टर साहब अहिले? छोडिदिनुहोस् त्यस्तो कुरो अब।
त्यस्तो होइन हर्के, कुरा बुझ न। समय परिस्थिति अनुसार हामी पनि परिवर्तन हुँदै जानुपर्छ। हिजो मैले त्यो मुखिया कहाँ पढाउँदाखेरि उसले गरेको शोषण, यो गाउँलेलाई तिमी हामीलाई गरेको शोषण, त्यो बारे बुझेँ। त्यही भएर मैले त्यसको विरुद्धमा सबै यो गाउँलेका छोराछोरीलाई पढाएर शिक्षा दिएर आफ्ना खुट्टा उभिन सक्ने बनाउन खोजेको हो क्या। सधैँ त्यसकै शोषणबाट कति बस्ने, कति पीडित भएर बस्ने। त्यही भएर मैले सबै गाउँलेका छोराछोरीलाई पढाउने, शिक्षा दिने र आफ्ना खुट्टा उभिन सक्ने बनाउन खोजेको हो। तिमीले अलिक कुरा बुझेनौ। अहिलेलाई मात्रै हेरेर भएन नि त। तिम्रा पुस्तौँ पुस्तासम्म त्यसै कहाँ गएर चाहिँ हलो गोठालो गरेर बस्ने?
ए मास्टर साहब, म सानो छँदाखेरि बाउले आँगनको डिलमा लिएर गएर मलाई त्यस्तै उपदेश दिन्थ्यो। अहिले त्यो उपदेशले नि मलाई के नै पर्यो, म हलै समातिएँ गएको। अहिले तपाईँले उपदेश दिएर पनि मेरो भुँडी भरिने होइन क्या। मेरा बच्चा बच्चीले बेलुका खान पर्यो, तपाईँको उपदेशले खान मिल्दैन। बेकार कहाँ हिँडेको मान्छेलाई के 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 गर्नुभयो। म त हिँडेँ सक्को पारेर। उपदेशले केही हुँदैन मास्टर साहब, यो उपदेश सुपदेश मलाई नदिनु।
अब मैले त तिमीहरूलाई सम्झाउने काम हो, अब बुझ्ने बुझ्ने नबुझ्ने तिमीहरूकै काम हो। भन्छ नि उही के अरे, 12 वर्ष रामायण पढायो, सीता कति गई। यिनलाई जति भने पनि केही पनि लाउँदैन, जब यिनको सोचाइको परिवर्तनै छैन, जति भने नलाउने। म पनि जान्छु पिपले प्रसाद कहाँ।
बिरे, ओ बिरे।
किन बोलाइछ यो चाँचेले?
म भनी साँच्चै जाऊ तिमीलाई खोज्दै हिँड्नु, तिमी भनी यता लोखरो लोखरो हिँडेछौ, कहाँ जान्ला? आऊ यता एकछिन गफ गरौँ। आफूलाई कस्तो अतेस लाग्यो।
यो चाँचेलाई नदेखाऊँ भनेको, त्यही भएर बाटो छलेर हिँडेको।
फेरि यसैले बोलाउँछ, यसैलाई देख्न पर्छ, यसको अनुहार देख्न नपरोस् भनेको त खोज्दै हिँड्न पर्छ है।
के भनेको हौ त्यस्तो? हिँड जाम एकछिन उ त्यहाँ गएर गफ गरौँ। हेर त कति गहिरो ठाउँ छ, कसैले नि देख्दैन।
यसले के भने के हो, दिउँसैमा त सबैले देख्छन्, तँलाई लाज लाग्दैन ल भन् त।
आउ न आऊ, देखे नि देखोस्, कसैले केही भन्दैन।
यत्रो गाउँलेहरू छ
आऊ आऊ जाम एकछिन, आफूलाई कस्तो जाने, आऊ जाम।
जाने र
आफूलाई कति कुरा गर्नु मन छ, तिमी पनि मदेखि तर्किँदै हिँड्छौ।
हो र?
हो नि।
ओहो ल त ल
हेर त कस्तो राम्रो ठाउँ छ। ल चल बस, कसैले देख्दैन है।
ल भन् चाँचरी, तेरो मनमा लागेको कुरा मजाले भन आज। त्यही पनि मलाई त डर लाग्छ, यत्रो समाज छ, यत्रो गाउँ छ, अहिले कसैले देख्यो भने अलि नराम्रो हुन्छ कि, विचार गरेर भन् तेरो मनको कुरा।
बिरु, त्यो पाठशाला त त्यो सामन्ती मुखियाले आगो लगाइदिएर खरानी नै बनाइदिएछ। तिमीहरूले त्यत्रो दुःख गरेको बालुवामा पानी हाले जस्तै बनाइदिएछ है।
हुन त हो नि चाँचरी, मास्टरले देखेको सपना, पुण्यले र मैले गरेको दुःख र रिठे साइँलेले गरेको त्यत्रो योगदान त्यो सामन्ती मुखियाले खरानी नै बनाइदिएछ, बालुवामा पानी हाले जस्तो। हेर्दा
ठिक्क पऱ्यो। मलाई भेट्न छोडी छोडी खालि त्यही पाठशाला पाठशाला भन्दै हिँडेको थियो। पहिला मलाई बिहे गर अनि एउटा घोर्ले छोरा पाऊ अनि बल्ल पाठशालाको पछि लाएर हिँड। के कसो बिरु?
के भन्छ चाँचरी तैँले? यो पाठशाला भनेको त सामाजिक काम हो, तैँले यस्तै भनिस् भने त मैले तँलाई कसरी बिहा गर्ने ल भन् त।
बिरु रिसायौ र? त्यति कुरा भन्न नि के मलाई अधिकार छैन र?
के को अधिकार भन्छ यसले? अधिकार पाउनको लागि त पहिला सिन्दुर हुनुपर्छ, हेर यसरी सिन्दुर हाल्नुपर्छ, त्यसपछि हातमा चुरा लगाउनु पर्यो, गलामा पोते लगाउनु पर्यो, बल्ल पो अधिकार पाइन्छ। त्यसै लखर लखर अधिकार खोजेर हुन्छ तैँले?
अधिकार नपाए नि तिम्रो पछि पछि डुलेर आधी जोबन गइसक्यो। लास्टमा तिमीले बिहा गर्ने भनेकै मैलाई त हो नि।
ए कान्छी, आश त गर तर भर नपर, भगवान्ले के लेखेछ निधारमा त्यही त हुने हो नि। भावीले को खेल कसलाई के थाहा छ र? ए कान्छी, सपनामा देखेको कुरा कहाँ पुरा हुन्छ र? आज साँझ पनि पर्न लागिसक्यो हेर, गफ गर्दा गर्दा। आज तैँले पकाएको मिठो खाना खुवाउँछेस् कि भनेर आज तेरै घरतिर जाउँ ल हिँड।
ए आज तिमी मेरोमा गएर खाना खाने?
हो नि त,
आज त तिमीलाई म मिठो गरेर पकाएर खुवाउँछु है।
पक्का हो, आज भने मिठो खाना पाइने भयो, केही न केही हुनु होला जस्तो छ।
आज त सँगै बसेर खाने है दुईजनाले,
ल एकदम मिठो हुन्छ नि खाना त। ल
मिठो गरेर खाने।
पुण्य प्रसादजी
ओहो मास्टरजी नमस्कार।
नमस्कार नमस्कार। अनि म त्यही पाठशालाको कुरा गर्नलाई तपाईँको घरमा गएको थिएँ, तपाईँ त घरमा हुनुहुन्छ। कता हिँड्नुभएको छ लखर लखर, कि त्यही टपरा टौटो हिँड्नुभएको छ?
कहाँ टपारा सोर्न जाने यो मास्टरजी? त्यो हाम्रो पाठशालाको कुराले यो मन भतभती पोलेर रिठे साइलालाई भेट्न गएको, घरमै रहन्छ। अब समाजसेवी मान्छे कता गछ कता गछ च्वास्स पारेर।
ए ती रिठे साइला घरमा रहन्छन्? अब समाजसेवी मान्छे कतै कामले गएका होलान्। अब ती पनि मुखिया पछिका जमिनदार मान्छे हुन्, कता कता हिँड्छन्। जे भए पनि अब त्यो मुखियाले हाम्रो पाठशाला त जलाइदियो। अब यसको विकल्पमा हामीले के सोच्ने हो, केही त गर्नै पर्छ। जसरी पनि यो गाउँमा गाउँका बच्चा बच्चीलाई बालबालिकालाई शिक्षा दीक्षा त दिनै पर्छ। के उपाय गर्ने होला पुण्यजी?
हेर्नुहोस् मास्टरजी, त्यो मुखियाले त्यो पाठशाला डढाल्यो भनेर हामी हात बाँधेर बसेर त भएन। अब त्यसले त्यो पाठशाला आगो लाए पनि हामीले अर्को पाठशाला खोल्नुपर्छ हामी मिलेर, र यो गाउँका बालबालिका सबैलाई शिक्षित पनि बनाउनुपर्छ। तर कसरी भने च्वास्स पारेर। हेर्नुहोस् मास्टरजी, तपाईँ सबै अभिभावकको घर घरमा गएर ती बालबालिकाहरूलाई दुई चार अक्षर सिकायो भने तिनीहरू केही शिक्षित भएर भोलि त्यो मुखियाको विरुद्धमा बोल्ने हुन्छन् कि च्वास्स पारेर।
तपाईँले ठिक कुरा गर्नुभयो पुण्यप्रसादजी। अब म यो गाउँको प्रत्येक घरमा गएर लालटिन बालेर हुन्छ कि टुकी बालेर हुन्छ, ती बालबालिका र तिनका बाबुआमालाई दुई चार अक्षर पढाउँछु, सिकाउँछु। तर त्यो त्यति दीर्घकालीन हुन्न। हामीलाई एउटा पाठशाला त अनिवार्य चाहिन्छ। अब त्यो अस्ति काली पँधेरीको पाठशाला त्यो सामन्ती मुखियाले जलाइदिए पनि त्यसको विकल्पमा एउटा ठाउँ खोज्नै पर्यो पुण्यप्रसादजी।
त्यसको लागि तपाईँ चिन्तै नगर्नुहोस् मास्टरजी। कसलाई भेट्न पर्छ, कहाँ पाठशाला बनाउने, त्यसको प्रबन्ध सबै म मिलाउनेछु। पहिला पनि तपाईँलाई साथ दिएकै हो, अहिले पनि साथ दिनेछौँ। र त्यसले त्यो हामीले बनाएको पाठशाला आगो लगाइदियो भन्दैमा हाम्रो एउटा कपालको रुम पनि बाँका भएको छैन। अब त्यसको लागि हामी सबै जुटेर कहाँ पाठशाला खोल्ने भन्ने बारेमा अब त्यसको व्यवस्था चाहिँ गरौँला स्वास्स पारेर।
ल, यो कुरा एकदम गोप्य तरिकाले गर्नुपर्छ पुण्यप्रसादजी। फेरि त्यो सामन्ती मुखियाले थाहा पायो भने हामीलाई बाँकी छोड्दैन। ल, म पनि यसो गाउँतिर ती गाउँलेहरूलाई सम्झाउन जान्छु। अब म लागेँ है त।
ल हुन्छ मास्टरजी, म पनि जान्छु र तल रिष्ठे साइला आए कि म उनलाई पनि भेट्छु।
हस् त।
हेर हर्के, सपना त जति देख्यो नि भयो नि,
हजुर मुखिया साहब। सपना देख्न कसैले रोक्दैन मुखिया साहब तिनीहरूलाई।
अब पैसा तिर्नु पर्दैन, अब पाठशाला खोल्ने सपना जति देख्यो भने अब के हो त, हामीलाई के हुने वाला छ र? अब के त्यो पनि सर्लक्क पारेर।
केही छैन मुखिया साहब। यिनीहरूलाई त म ठिक गर्छु।
ए पिन्चारी, कहाँ मोरी हो? पिन्चारी हो कि सिन्चारी हो? कहाँ मोरी? त्यति दाउरा लिन पठाउँदा नि अहिलेसम्म नआउने मान्छेलाई यहाँ भोक लाएर यहाँ पेटमा मुसा दौडिसक्यो। ए पिन्चारी, छिटो दाउरा लिएर आइज, कति बेर लाग्यो?
हस् आइहालेँ मुखिनी आमा। कति कराउन सक्यो कि हो यो राक्षसको अंश परेकी आइमे, एउटा नारी भएर अर्को नारीको समस्या नि नबुझ्ने, फकक्क मर्न नसक्ने कि।
यस्तो बेलासम्म त्यति जाबा दुईटा दुईटा दाउरा ल्याउँदाखेरि तँलाई यस्तो हुन्छ है? त्यति जाबा दुईटा दाउरा ल्याउँदाखेरि यस बेलासम्म आउँछस् हँ? तँले त्यति दाउरा ल्याउनु यत्रो टाइम लाग्छ तँलाई अलक्षिणा हँ? तँलाई के भयो भन् त? यस बेलासम्म त्यस्तो अलक्षिणा यत्रो बेर लाएर दाउरा ल्याउनलाई पनि कति लोटेर कति सुस्तो गरेको हँ? तँलाई अझै कति टाइम लाग्छस् तैँले? बिहानभरि कति बोलाए पनि तँ दाउरा लिन जान यत्रो बेर लाउँछस् हँ? त्यति चाबा दाउरा ल्याउन पनि? त्यहाँ छिटो गएर त भित्र लगेर दाउरा लिएर गएर खा, अन्नी बनाएर जा छिटो।
हस् मुखिनी आमा बनाइहाल्छु।
तँलाई अलक्षिणा, तँलाई काम चोर केटी के गरेछस् यहाँ? छिटो गर, यहाँ अहिलेसम्म भोक लाएर यहाँ मर्ने बेला भइसकेको छ अझ।
हुन्छ।
यो मुखिया पनि कहाँ गइबक्सिया होला त? यति बेलासम्म पनि आइबक्सिएन, कहाँ गइबक्सिया होला? यो अर्कै के आएको थियो, के चुरी फुरी लगाइदियो, उसकै पछि गइबक्सियो नि। अब कहाँ कतिखेर आइबक्सिन्छ थाहा छैन। होइन, आज मुखिया कहाँ गइबक्स्यो अहिलेसम्म?
हर्के होइन, आज त यो मुखिनी आगो भएर गाउँै धर्किने गरेर कराउँदैछिन् त, यता र उता यता र उता छैलिँदैछिन्।
हजुर मुखिया साहब।
होइन, कतै तिनलाई पिन्चेले सबै कुरा त भन्दैन, फेरि भन्यो भने त खतमै हुने भने यो मुखियाको त गाउँ इज्जतै नरहने भयो नि त। अब के गर्ने होला, त्यो पनि सर्लक्क पारेर।
मुखिया हजुर, हजुरले म हुँदा हुँदै हजुरले यत्रो चिन्ता किन लिनुहुन्छ मुखिया हजुर? चिन्तै नलिनु न। एउटा उखान सुन्नुभएको छ नि, डराउने मान्छेलाई त रुखको ठुटो देखे पनि बाघ भन्छ अरे मुखिया साहब। हजुर त यो गाउँको बाघ हो नि, हजुरले चिन्तै लिन पर्दैन मुखिया साहब, केही पनि सक्को पारेर मुखिया साहब।
होइन है हर्के, तँलाई यस्तो हुने नहुने कुरा ट्याप ट्याप कसरी आउँछ तेरो दिमागमा? म त साह्रै खुसी लाग्छ तेरो यो अनेक किसिमको दिमाग देखेर त। हो नि, म त यो गाउँको शेर हो नि, म आफूले आफूलाई भुलेर छु, तैँले मलाई सम्झाइस्। ल हिँड अब सर्लक्क पारेर। होइन, मेरो मुखिनीलाई आज के भएको गनगन गनगन गर्दैछौ त? अब पूर्णीको जुन जस्तो उज्यालो अनुहार त औँसी जस्तो अँध्यारो अनुहार देख्छु। होइन, कतै के भयो मेरो मुखिनीलाई आज त? ओहो हो हो, हेर त हर्के, मुखिनीले सरसफाइ गरेर टिलिक्क टल्काइछन् के अरे। अब भएन भनेर खाट पनि बाहिर लिएर राखेर मलाई अब यसरी मेरो मुखिया आउँछन् भनेर ए यसरी आहा यसरी बस्नलाई ठिक्क पारेर रहेछन्, त्यो पनि सर्लक्क पारेर। बस मुखिनी। ए म त यो हर्केलाई बस भन्नु त भुतुक्कै भुलेछु। ल बस।
हुन्छ मुखिया साहब, हुन्छ। ल यहीँ बस्नु पर्यो।
के को गन्थन हुन्थ्यो र मुखिया हजुर? हजुरको कहाँ सवारी भएको हो यति बेलासम्म? यो नोकर चाकरको कुरा सुनेर हिँडेर हजुरलाई इज्जतले शोभा दिन्छ?
होइन मुखिनी, अब कता जानु? त्यही पनि आजभोलि त यो गाउँका मान्छेहरू के भएका, त्यो पनि सर्लक्क पारेर। अनि हर्के भन्दे त भन्दे हामी कहाँ गएको थिए, त्यो पनि सर्लक्क पारेर।
कहाँ जानु नि मुखिनी हजुर? त्यो गाउँको मास्टर भन्ने छ नि, हो त्यसले मुखिया साहबले बारम्बार चेतावनी दिँदाखेरि पनि उसले नमानेर पाठशाला खोलेको अरे। मुखिया साहब र म गएर त्यो पाठशाला त भत्काएर आगो लगाएर त्यसको पाठशाला त सतीगति गरेर आइयो, उसको पाठशाला पुरै खरानी बनाएर आइयो मुखिया साहब। अब त्यसले गाउँका बाल बच्चालाई कहाँ गएर पढाउँछ? कखरा सिकाउने भन्छ। अब सिकाउन पो त्यसले कखरा कसरी सिकाउँदो रहेछ, हामी हुँदा हुँदै सक्को पारेर।
हो, एकदमै राम्रो गर्नुभयो मुखिया, पाठशाला जलाएर। त्यो मास्टरको त्यत्रो हिक्मत। तर रावण मर्दैमा लङ्का खाली हुँदैन है, त्यो कुरा पनि विचार गर्छु है मुखिया हजुरले।
हेर त हेर हर्के, यो मेरो मुखिनीको पनि हुने नहुने कुरामा ध्यान मात्रै जान्छ। सुन मुखिनी, मैले यी गाउँलेहरूको लागि माकुराको जाल झिङ्गाको गाल भने जस्तै एउटा सानो जाल फिजाएको छु। अब म यी गाउँलेहरूको अगाडि कस्तो खालको कुटनीति खेल्छु त्यो कुरा त यो गाउँको मुखियालाई मात्रै थाहा छ। बुझ्यौ मुखिनी? बुझिस् नि हर्के, त्यो पनि सर्लक्क पारेर।
तेरो कुटनीतिक पर्खिन, म देखाउँछु। म पनि पल्लो गाउँमा गएर एक दुई शब्द चिनेको छु, मलाई पनि थाहा कुटनीतिक भनेको। पर्खिन।
होइन मुखिया हजुर, यो कस्तो खालको कुटनीति हो म त केही बुझिनँ। भँगेरा मार्न जति सजिलो छ नि, त्यसलाई भुत्ल्याउन त्यति नै गाह्रो छ, बुझिबस्या छ होला नि।
यो मुखिनी पनि होइन, तिमीले मेरो यो कुटनीतिक भन्ने कुरा छिटै बुझ्दैनौ क्या। तिमी हेर्दै जाऊ न मेरो ताल, बुझ्यौ नि? होइन, कस्तो चियाको कलकली भएको होइन, यो सुसारे पनि साग टिनको घरसम्म आएर इन्चरी त छ होला नि भित्र।
ल उसलाई यसो यो हर्के शुद्ध 3 कप चिया बनाउनु लाउ त, त्यो पनि सर्लक्क पारेर।
पापिन्चरी चिया लिएर आइज बाहिर तिनटा।
मुखिया साहबको जय होस्।
ल ल ल ठिक छ। ल यो हर्केलाई पनि दे। खा खा हर्के।
चिया त साह्रै मिठो छ मुखिया साहब। मुखिया हजुर, मुखिनी साहबलाई त कुटनीति भन्ने अहिलेसम्म थाहा नै रहेन। बरु तपाईँको सङ्गत लाएर म हिँडेर मैले बरु बुझिसकेँ मुखिया साहब। मुखिनी साहब, हजुर दुइटाको बिहा भएको कति वर्ष भयो होला मुखिनी साहब? तपाईँहरू त 24 घन्टा सँगै हुनुहुन्छ, अझै पनि हजुरलाई कुटनीति भन्ने त थाहा नै रहन्छ, सबको पारेर।
चुप लाइ हर्के, त सानो मान्छे भएर सानै ठाउँमा बस। हाम्रो बिहा भएको जतिसुकै वर्ष बस, तँलाई के मतलब भयो? बढी नबोल, आफ्नो ठाउँमा बस, बुझिस्?
होइन मुखिनी, यति साह्रो ठुलो रिस गर्नु हुँदैन के। अब रिसले आफूलाई खा, बुद्धिले अरूलाई खा भन्छन्। बिचरा यो हर्के कति इमान्दारी छ, कति सेवा गरेको छ हाम्रो, बुझ्यौ नि? अनि यो पिन्चरी बन्दगी बस्दैन, त्यसले त कति मिठो चिया बनाउँदो रहेछ त, त्यो पनि सर्लक्क पारेर।
के रे के रे, के भन्छ अरे मुखिया? अहिलेसम्म मैले बनाएर दिएको चिया मिठो नहुने, त्यो बँदुवा बसेको केटीले पकाएको चिया मिठो भयो हजुरलाई?
मुखिया साहब, मुखिनीको सानो कुराले पनि तपाईँलाई यत्रो ठुलो तनाव भयो क्या, सबको पारेर।
होइन है हर्के, त के बोल्दैछस्? यो यत्रो झाँझरमाले गाउँको मुखियालाई कहिल्यै तनाव भएको देखेछस् तैँले? बरु यो मुखियाले तनाव लिन जान्दैन, बरु अरूलाई तनाव दिन जान्छ, त्यो पनि सर्लक्क पारेर। कसो मुखिनी?
बुझेँ मुखिया साहब, बुझेँ, राम्रोसित बुझेँ, सबको पारेर। बरु मुखिया साहब केही काम छ भने भन्नुहोस् के अरे, म तपाईँको लागि हाजिरै छु।
किन नहुनु हर्के, तेरो लागि त मेरो घरमा जति पनि छ काम। बरु आज त धेरै बेरसम्म मेरो पछि पछि लुखुर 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 हिँडिस्। अब तैँले तेरो घरमा पनि तेरो स्वास्नी परिवार पनि हेर्नु पर्यो, बालबच्चा छन् हेर्नु पर्यो। आजलाई ठिकै छ, बरु भोलि त्यो भालेको डाको हुन साथ तुरन्त मेरो घरमा आएर मैले भनेको थिएँ नि त्यो पुण्य पण्डित र त्यो बिरे, तिनलाई मैले तलको त्यो बाँझो खेतमा ठुला ठुला ढुङ्गा बोक्ने भनेर हो, त्यहीँ यो पिन्चिरा पनि लिएर गएर मजाले ढुङ्गा पकाउनु, बुझिस् नि? त्यो पनि सर्लक्क पारेर।
मुखिया साहब, हजुरको वचनमा त म त एकदम वफादार छु, हजुरले चिन्तै गर्नु पर्दैन। हजुरले भनेपछि त म आँधी झैँ जान्छु, तुफान झैँ आउँछु नि। मुखिया साहब, भोलि बिहान भालेको डाँकोसँगै म यहीँ चिया खान आउँछु मुखिया साहब।
देख्यौ त मुखिनी, कुकुर आफ्नो मालिकको लागि के वफादारी होला, यो हर्के पो मेरो लागि यतै इमान्दारी वफादारी छ। ल ठिक छ, त भनेको सधैँ मलाई चाहिराख्ने इमान्दारी मान्छे होस्।
त तँलाई बक्सिसको पनि व्यवस्था गरेको छु। तैँले जति जति मलाई खुसी पार्दै जान्छस् नि त्यति त्यति तैँले यस्तो बक्सिस पाउँछ। ल थाहा, यो 25 पैसा लगेर यसो चामल सामल किनेर पढलाई टन्न भात खुलाइ, बालबच्चालाई पनि खुलाइ, बुझिस् नि?
हस् मुखिया साहब, हस्।
ल सर्लक्क पारेर कसो अर्के।
मुखिया साहबको जय होस्, मुखिया साहबको जय होस्।
ए पिन्चरी, के के चोरेर खाएछस् हँ? त्यहाँभित्र के गरेर बसेछ काम चोर? त्यो हर्केले भए गिलास मान्दा परेन, पानी लिएर आएर त्यहाँ दे.
ल मुखिनी, म यो हाम्रो यहाँ गाई छैन, त्यसलाई एकचोटि यसो हेरेर आउनु पऱ्यो, धेरै भयो नहेरेको पनि है। ल
ए पिन्चरी, यो गिलासहरू लैजा जा, लगेर म्याच जा छिटो। के गरे बसेछस्? बाहिर निस्की। खालि भित्रै बस, खालि भित्रै बस्छे। मलाई कामचोर कतिचोटि बोलाएर झट्टै पनि नआउने।